थाहा छ मलाई भन्छ होइन, ए बाहिरबाट बोलो, बाहिरबाट के बोलो, बाहिर किन आएको त म? बाहिर किन आएको त म? के रमाइ गरेर आएको? मलाई चाहिँ के देशमा बसी बसी आनन्दले मजाले बसेर कमाएर खानु मन छैन मलाई? सकिनँ। मेरो जुन स्किल्स थियो, ममा जुन थियो, जे कुराहरू थियो, त्यसमा मैले गर्नु सकिनँ, मैले देखिनँ। म सामान्य काम गर्ने मान्छेमा पर्छु। मैले सामान्य काम गरेर नेपालमा म रोजगारी गर्न सक्दिनँ, मलाई पुग्दैन। धन्नले मलाई बाबुआमाले सहयोग गर्यो, म यहाँ आएँ। योभन्दा अगाडि म दुबईमा थिएँ। दुबईमा बसेर मलाई चित्त बुझेन, अलिकति कमाइन्थ्यो ओरिन्थ्यो होइन, केही त गर्नुपर्छ यार भनेर जोडजाड गरेर म पनि यहाँ आएको हो। बल्ल बल्ल तिरेँ म पनि, मेरो पनि आफ्नै दुःख छ। तर त्यसरी त गर्नु पाउँदैन नि त यार गाइस। त्यसरी मान्छेलाई यार त्यत्तिकै मार्नु, त्यसरी त त्यो केटाकेटीहरूलाई यार, बिचरा भविष्यको लागि हिँडेको मान्छे, हाँ, ठुलो मान्छे तिमीहरू त 60-50 वर्ष पुग्नेहरू त ढल्यौ, मजाले बस्यौ, ल ठिकै छ, तिमीहरूको त जिन्दगी कटिसक्यो, अब अलिकति बाँकी छ। तर आउने मान्छेले त केही गर्नु पाउनु पर्यो नि त यार गाइस। दबाब धेरै भइसक्यो नेपालमा, धेरै नै धेरै नै। यो पुलिस त मा कसम होला, यो पुलिसलाई कसम होला, त्यो लट्ठी खोजेर त्यो एक लट्ठी आउँदाखेरि तिमीहरू 20 जना किन भाग्छौ क्या? एक लट्ठी आउँदाखेरि त त्यो एक सिङ्गल सिङ्गल महासाले भनेर हान्ने पो हो त त्यो जोसमा। अब बुझ्छु तिमीहरूको साइड पनि हो, अब त्यस्तो छैन सोचे जस्तो, तर गाइज मैले भनेको मान्छे भने ढुङ्गा होइन क्या, ढुङ्गा होइन, ग्याटिस बोक्ने होइन, परबाट हान्ने ग्याटिसले पनि हुँदैन होइन। मेन भनेको आगो बाल्ने, छतमाथि यत्रो इँटाहरू राख्ने, इँटाले ग्राम ग्राम त्यो ग्रुपमा फालिदिने क्या, मार्ने हो पुलिसलाई, मारिदिने नि, मारिदिने नि। त्यो सरकारी गुन्डाहरू हो, कहाँ कहाँ त्यो बचाउन बसेको मान्छे हो? सरकारी गुन्डा हो, जहिले पनि दबाबमा काम गर्ने हो। तिमीहरूको केही चोरी भयो भने तिमीहरूलाई मतलब दिँदैन त पुलिसले। सरकारले दबाब दिएपछि बल्ल पुलिस आउने हो। सरकारले पालेको गुन्डा हो पुलिसहरू भनेको, केही पनि होइन। यिनीहरू सबैलाई ड्याम कि ड्याम भाटै भाटा हानेर यिनीहरूलाई बागमतीमा फ्यालेन। कसम यार गाइस, केही गर्नुपर्छ यार, यिनीहरूलाई चाहिँ के गर्नुपर्छ यार। म ओलीहरू त माथि गयो, तिनीहरू त फिक्स मान्छे भयो, तिनीहरू त जाने नै भयो होइन। तर यो पुलिसहरूलाई चाहिँ पहिला सटाउनु पर्यो यार। यिनीहरूको दादागिरी धेर भयो, यिनीहरूको दादागिरी धेर भयो। यिनीहरूलाई जसले आदेश दिए पनि त्यो आदेश दिएर चलाउने मान्छे चाहिँ को हो त? त्यो चलाउने मान्छे, त्यस्तो मान्छे भएको मान्छे त्यो गुन्डा होइन त?
Balen is a fake leader, guys. तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, मलाई जति गाली गर्नुहोस्, कमेन्टमा आउनुहोस्, जति जेसुकै गर्नुहोस्, ढिलो र चाँडो तपाईँहरूले यो कुरा थाहा पाउनुहुन्छ। He is a fake leader. He is made up by routine of Nepal बन्दको क्रेजले गर्दाखेरि त्यो उसको सानो सानो कामलाई पनि प्रमोट गरेर Balen is kind of like a supremo, but he is fake, guys. तपाईँ मान्नुहोस् नमान्नुहोस्, अहिले जनताले यति बिन्ती गरेको छ, बालेन आऊ, बालेन आऊ, बालेन आऊ। अनि के भन्छ उसले आफ्नो सपोर्टरलाई भने, उसको स्वकीय सचिवलाई स्ट्याटस हाल्न लगाउँछ, सुरक्षा, ज्यानको खतरा, सुरक्षा बढ्यो भनेर, अनि उसले डिलिट गर्छ फेरि पछाडि। Mass manipulations, media, routine of Nepal Bandh use गर्ने, आफ्नो साथीभाइहरू युज गर्ने, मिम नेपाल, ट्रोल नेपाल, यिनीहरू युज गरेर उसले चाहिँ मास म्यानिपुलेसन गर्ने भन्दा अरू केही पनि गर्दैन। र मलाई यति पनि आशा छैन बालेनबाट केही हुन्छ भनेर। जब जब Balen sees that other new leader are getting recognitions, त्यो बेलामा उसले स्ट्यान्ड ल्याउँछ र कुनै एउटा फ्याट्ट फालिदिन्छ र गेट्स पिपुल्स अटेन्सन। होइन भने जनताले अहिले लिड गर्न आऊ बालेन, बालेन भनेर भगवान्भन्दा बढी बालेन चिच्याउँदा ऊ मुला अहिले लुकिरहेको छ। बुढीलाई एकछिन प्रहरीले रोकेर सोधपुछ गर्दाखेरि सिंहदरबार आगो लगाउँछु भन्ने मान्छे अहिले यत्रो 20-25 जना चाहिँ युवाहरूको ज्यान गइरहेको छ र सबैले बिन्ती भाव गरेको छन्, लिडर हो भने आऊ भन्दा ऊ मुला दुलोमा लुकेर बसेको छ। अनि एक थरीले भन्छन् कि बालेनलाई चाहिँ सुट गर्छ सिधै, उसलाई मार्छ, अनि बालेन अहिले आउनु हुँदैन अरे। कमन गाइज, अनि आउने र गोली चाहिँ कसले खानुपर्ने? गोली चाहिँ निहत्था मान्छेहरूले चाहिँ ती कलिला बालबालिकाहरू, युवाहरूले खानुपर्ने गोली चाहिँ, अनि बालेनको ज्यानको सुरक्षा छ, अनि कसले चाहिँ नेतृत्व गरिदिनु पर्ने? यदि लिडर हो भने, मैले यो बालेनलाई भने, लिडर हो भने बालेन, ज्ञानेन्द्र शाही र रविका सबै सांसदहरू राजीनामा दिएर सडकमा अब नेतृत्व गर्नुपर्छ। यो आन्दोलन जेनजीको मात्रै होइन, यो आन्दोलन भनेको अब सबैको हुनुपर्छ। होइन भने तिम्रो सब फेक हो, fake. Specially I'm looking at you, Balen.
Balen र हर्क साम्पाङ जस्ता व्यक्तिहरूले अहिले आन्दोलनमा आएर चाहिँ लड्नु भनेर प्रेसर नदिउँ है। उहाँहरूलाई केही भइहाल्यो भने यो देश भोलि बिहान कसले हाँक्छ? तपाईँ हामी जस्ताका मनहरू जितेको उहाँहरू जस्ता व्यक्तिहरूले होइन। यस्तो खालको आन्दोलनहरू चोखो कहिले पनि हुँदैन, अपर्च्युनिस्टहरू छिर्छन् नै। तपाईँले विश्वको जुनसुकै कुनाको आन्दोलनहरू हेर्नुहोस् होइन, इभन अमेरिकामा पनि हेर्नुहोस्, अपर्च्युनिस्टहरू घुस्छन्, घुसपेटियाहरू आउँछन्। हेर्नुहोस् त, बुद्धिले गेम खेल्नुपर्छ, बलले मात्रै सबै थोक पुग्दैन है। केही इकोनोमिस्टहरूले के भन्छन् भन्दाखेरि कुनै एउटा देशको आर्थिक उन्नतिको लागि कुनै अर्को देश चाहिँ नि गरिब र त्यहाँको गभर्मेन्ट चाहिँ नि अनस्टेबल हुनुपर्छ। यो खालको थ्योरी हाम्रो जस्तो देशमा अझै पनि लागू हुन्छ। यो 1950-60तिरको थ्योरी हो, डिपेन्डेन्स थ्योरी भन्छ यसलाई। एकचोटि चेक गर्नु होला गुगलमा। बालेन, हर्क साम्पाङ जस्ता राम्रो व्यक्तिहरू भोलि बिहान हाम्रो देशमा अथोरिटी हुन थाल्यो भने बाहिरिया देशको लागि पनि नराम्रो। सो नेपालभित्रको मात्रै कुरा गरिरहेको छैन मैले, बाहिरबाट पनि नराम्रो आँखा गडिएको हुन सक्ने चाहिँ नि मलाई डाउट लाग्छ। यो मेरो आफ्नो एक्सप्रेसन, मेरो आफ्नो ओपिनियन हो।
गाइज, यो के गरे, के गरे? रवि लामिछानेलाई निकाल्नको लागि यो सब गरे हो। यत्रो आन्दोलन रवि लामिछानेलाई निकाल्नको लागि हो।
यदि रवि लामिछानेलाई निकाल्नको लागि हो भने यो सबै खेर गयो, खेर गयो। कसले निकालिरहेछ रवि लामिछानेलाई? वाइ?
गाइज, रवि लामिछानेलाई चाहिँ जेनजी प्रोटेस्टरहरूले निकालेको होइन, त्यसलाई त्यसकै पार्टीहरूको मान्छेले निकालेको हो। We don't owe Rabi Lamichhane, त्यसले केही पनि गर्ने त्यो we don't want him. Rabi लामिछानेले केही फाइदा उठाउनु पाउँदैन। हामी जेनजी प्रोटेस्टरहरू जो जो पनि प्रोटेस्टमा गएको थिए, जो जो पनि जेनजी प्रोटेस्टमा समर्थक छ, जो जो पनि जेनजी प्रोटेस्टको लागि कुरा गरिरहेको छ, रवि लामिछानेको हामीलाई एक थोपा मतलब छैन। त्यसकै पार्टीको मान्छेहरूले केही गरे हो। Please, we don't know him. Don't bring this news. प्रोटेस्टरहरूले निकाले, त्यसको पार्टीको मान्छेहरूले निकालेको हो।
कङ्ग्रेचुलेसन गाइस है सबैजनालाई। नेपाल सरकार ढलिसकेको छ। The youth has won the protest, won over the country. The future is ours. हामीले गरेर, सबैजना मिलेर हामीले गरेर हामीले सक्यौँ होइन। I really want to thank every one of you होइन। We are still safe here and we'll be moving towards अब सिंहदरबार, अब माइतीघर। Thank you so much, guys. Really, I just cannot, it was a dream क्या यो चेन्जको लागि क्या, and finally, like, we made it happen. Thank you so much यार।
अहिले चाहिँ बवाल भइरहेको छ है। युथहरूले चाहिँ नेताहरू घर घर घरहरू जलाइरहेको छ, गाडी साडी तोडफोड गरिरहेको छ, बवाल गरिरहेको छ। हिजोको जुन यिनीहरूले घटिया काम गरे मासाला, त्यसको चाहिँ कन्सिक्वेन्स चाहिँ यही नै हुनुपर्थ्यो र यही नै भयो। I'm proud of my all youth होइन, ब्रदर्सहरू, जेन्जी ब्रदरहरू सबैजना देख्छ, लास्टै प्राउड छु। र म प्राउड नभएको भनेको चाहिँ को चाहिँ भन्दाखेरि यो जतिजना पनि अस्ति हामीले नेपो किड भनेर ड्र्याग गरेका थियौँ होइन, उनीहरूलाई ड्र्याग गर्नु नै पर्ने थियो, हामीले ड्र्याग पनि गऱ्यौँ होइन। तर यत्रो घटना घटिसक्दा पनि यिनीहरूले चाहिँ एकचोटि एउटा हुन्छ नि एउटा कन्डोलेन्ससम्म दिएनन् होइन। त्यत्रो युथहरू मर्दाखेरि ल ठिक छ, ड्र्याग गर्यो होइन, ल जुन चाहिँ आइरन थिङ हामीले गलत पनि गरे हो जस्तो लाग्दैन, तर at least at the end of the day यिनीहरू पनि नेपाली नै हो। अनि यत्रो 18-19 जना हाम्रो भाइ बहिनीहरू मर्दाखेरि यिनीहरूले एउटा हुन्छ नि स्टोरीसम्म सेयर गरेनन्, एउटा पोस्ट धरि राखेनन् होइन। यो जतिजना पनि यो सोकल्ड मिस नेपालहरू हुनुहुन्छ, जतिजना पनि हामीले नेपो किड भनेर ड्र्याग गरेको छौँ, यिनीहरूको मैले पोस्ट हेरेँ होइन, कसैले पनि एउटा महाकसम हाम्रो भाइ बहिनीको लागि एउटा केही पनि आवाज उठाएको छैन। यिनीहरूले त हामीलाई चेताएको ठिक पऱ्यो भन्ने एटिट्युडमा बसिरहेको छ यिनीहरू होइन। सो अहिले पनि तपाईँहरू यस्ता झाँटहरूलाई फलो गरिरहनु भएको छ भनेदेखि चाहिँ त्यही हो, अब के भन्ने मार कसम।
हिजो होइन मलाई रुएर भिडियो बनाउन पनि यस्तो भएको थियो, यस्तो भएको थियो, किन भन्दा तिनीहरूले सोध्छन् कि हामीले हार्यौँ क्या, हामीले हार्यौँ, यिनीहरूले अब केही गर्नु सक्दैन, हामीले जित्यौँ भनेर सोध्छ भनेर मलाई डर लागिरहेको थियो क्या। तर आज ल हेर हामीले गऱ्यो, यतिले मात्र पुग्दैन, यो त हाम्रै सम्पत्ति जलाएको क्या, तिनीहरूको घर चाहिँ जलाउनु पर्यो, अब तिनीहरूको घरमा जानु पर्यो कि गऱ्यो हामीले। यति मन भकानेको थियो कति मैले गरेर मैले भिडियो बनाएको थिएँ नि त मैले पनि, अनि हामीले गरेर त यहाँ आएको होइन, उनीहरूले ज्यान भन्ने यस्तो गिल्ट थियो मनमा, यस्तो गिल्ट थियो। आज बिहान यिनीहरूले कर्फ्यू लाउँछन्, मारिदिन्छन् मान्छेलाई भन्ने डरमा पनि हामी निस्केर आएको थियो क्या। अनि हामीले गऱ्यो के, हामी सबैजना मिलेर गऱ्यो। ल यस्तो आनन्द, यस्तो आनन्द भएछ मनलाई।
अर्काको छोराछोरीलाई निधारमा गोली हानेर तँ दुबईमा मेडिकल ट्रिटमेन्ट तेरो हामीले सहनु पर्ने।
आन्दोलन गर्दाखेरि मेकअप गरेर होइन, चिरिच्याट्ट परेर आउनु पर्दैन। खै आज देखिएन त, आज आउनु पर्यो। खै यत्रोचोटि भनिसकेँ मैले, खै मेसेज स्प्रेड भएको, खै आएको यिनीहरू, खै यिनीहरूले सेयर गरेको, खै मेसेज सेयर गरेको? माइती घर खाली छ, हामी आइसक्यो, माइती घर खाली छ, बल्ल यति छ, यो भर्नु परेन।
हिजोको प्रोटेस्टमा फुल मेकअप गरेर पार्टीमा जान आँटेको छ, नयाँ लुगा लगाएर आउनेहरू पनि आओ। आज हामीले तिमीहरूलाई देखेको छैनौँ, हिजो पा मान्छे मारिसक्यो भनेर डरले भित्र बसेको कि तिमीहरू पनि आओ, तिमीहरू पनि इन्फ्लुएन्स गर, तिमीहरूको पनि देश हो, तिमीहरू पनि आओ, आज पनि आओ। हिजो जसरी आएको थियो नि एकछिन फोटो खिच्नको लागि देशको झन्डा लहराउँथ्यो, त्यसरी आज पनि आउनु पर्यो।
खोइ श्रृङ्खला खतिवडा, खै खै? I will fight for the corruption. I will do something better for my country. I will fight corruption. यत्रै करप्सन फाइट। हिजो कलम कापी किताब बोकेर झोला बोकेर गोली हानिदिएर सडकमा मर्ने बच्चा, तिमी हार्वर्ड गयौ, तिमी जस्तै मैले हार्वर्ड नगएर मैले पनि देशमा हार्वर्ड जस्तै कलेजमा पढ्न पाऊँ भनेर हिँडेको बच्चा मर्दाखेरि तिमीहरूको अनुहार खै? ससुरो बाउ के अरे ससुरो बाउ जेल जाँदाखेरि मेरो बुवा हजुर जेल गइस्यो, मेरो बुवा हजुर, मेरो बुवा हजुरलाई बिपी हाई भयो, मेरो बुवा हजुरलाई हार्ट एट्याक। तेरो मात्र बुवा हजुर हुन्छ, अरूको बुवा हजुर हुँदैन, अरूको सन्तान हुँदैन? खोइ ला थुक्का। यिनीहरू पैसाको सिरक, पैसाको सिरानी, पैसाले सक्यो, बेच्यौ, भएको एउटा मानवता पनि बेच्यौ, त्यत्रो मिस नेपाल भएर आ लपार्यौ।
विदेश गएको साथीहरू यार, तिमीहरूसँग यस्तो आइरोनिक मुमेन्ट नै सेयर गर्न पाइएन यार, एक्लै हिँड्नु परेको छ यार, साथीहरू नै कोही भएन होला। तर तिमीहरू माया कसम विदेशमा मजाले काम गर है, अब देशमा पैसा पठाउनु पर्छ है, क्युआर पनि हालिदिउँ कि अब।
आज जे भयो एकदम जरुरी थियो र हामी सफल पनि भयौँ, तर अहिले जे भइरहेछ त्यो एकदमै हदभन्दा बेसी भइरहेछ। अब क्षति पुर्याउनेदेखि लिएर अपराधीहरूलाई हामीले छुटाउने काम गरिरहेको छौँ। त्यो हाम्रो उद्देश्य कदापि होइन। सरकारले घुँडा टेकिसक्यो, अब हामी घर फर्किनुपर्छ, अब हामीले फर्दर फ्युचर हेर्नुपर्छ। अब जे जति छ त्यो सबै बिगार्दै हिँड्यो भने नेपाल बन्न अझ पनि 10-15 वर्ष लाग्छ गाइस। यसरी प्लिज नगरौँ, सबैजना सेफली घर फर्क्यौँ। र जति पनि अब उग्र भइराख्नु भएको छ, तपाईँको ब्लड जस्तै हाम्रो ब्लड पनि तातिरहेको छ, हेर्नु सक्नुहुन्छ यहाँनिर यो स्टपै भएको छैन। स्टिल मान्छेहरू क्रेजी नै एकदमै हदभन्दा बाहिर गइरहेछ। मेरो एकदम आग्रह छ सबैजनालाई, प्लिज सरकारले घुँडा टेकिसक्यो, अब हामीले फर्दर एकदम राम्ररी सोच्नुपर्छ, राम्ररी सेलेक्ट गर्नुपर्छ, सबै कुरा प्रपरली गर्नुपर्छ। यो सबै बन्द गरौँ प्लिज।
आज चाहिँ आजसम्म म सबैभन्दा बवाल खुसी भएको दिन आज म भर्खरै मात्रै म पनि प्रोटेस्टबाट म घर आएको छु। विभिन्न नेतादेखि लिएर के के हो के के जातिहरूको घर तोडफोडदेखि लिएर प्रोटेस्टदेखि लिएर सब कुराहरू गरिरहेको छु। म आज एकदम खुसी छु। म प्राउडली म एउटा नेपाली नागरिक हो भन्न मैले सक्ने एउटा हैसियत बनाएर पनि आएको छु। र सबैजना अहिलेको युथमा जेन्जीहरूलाई एकदमै धेरै सल्युट छ। यत्रो धेरै यो चेन्जेसको लागि यो कायापलट गरिदिनु भएको छ। सबैजना नेपाली जनता जति पनि हुन्छ सबैजनालाई ह्याट्स अफ। सबैजना आफ्नो आफ्नो ठाउँमा जतिजनाले रगत बगाउनु, जतिजनाले आफ्नो ज्यान गुमाउनु, उहाँलाई पनि रेस्ट इन पिस एकदमै धेरै। र अब नयाँ देशको नयाँ मुहार फेर्ने पालो हाम्रो आएको छ। सो thank you everyone. मैले कति धेरै भिडियोजहरू मैले हाल्न पाएको छैन, किनभने त्यो कुराहरू हालेर अलिकति डिस्टर्बिङ भिडियोजहरू एकदमै धेरै छ। सो एकदमै धेरै खुसी छु तर म आज होइन। So thank you so much everyone.
यस्तो खुसी, यस्तो आनन्द अरू कसैको घर जल्दा कहिल्यै भइएको थिएन क्या। कसैको घरमा आग लागि भयो, कसैको घरमा जल्यो भने हे भगवान् राम राम बचाऊ भगवान् के हुँदैछ भन्ने आउँथ्यो। तर आज यति मन खुसी भइरहेको छ नि, त्यो करप्टेड लिडरहरूको घरहरू जल्दाखेरि यस्तो आनन्द भइरहेछ। हिजोको दिनमा यस्तो मासुम बच्चाहरूको ज्यान लियो, त्यो आँसुले हरेक नेपालीहरूको आँसुले तिनीहरूलाई पोल्छ क्या। संसारको जुनै कुनामा भाग, जुनै कुना, जुनै जुनै कुनामा चाहिँ तिमीहरूलाई त्यो आँसुले पोल्छ पोल्छ क्या। हिजोको दिनमा त सबैको आँखामा आँसु, भुइँभरि खुन, लासहरूले गर्दाखेरि यस्तो मन रोएको थियो। तर आज जब पनि जेन्जीहरूले सबै आएर गर्दैछ नि होइन, मन खुस भइरहेको छ क्या।
केपी शर्मा ओली हजुर आउनुहोस्, हामी केही पनि गर्दैनौँ। बिचमा हामी साइको भयौँ के, विपक्षी पार्टीले हामीलाई मासु भात खुलायो, हामी हजुरको हेर्नु न, अब हजुर जस्तो मान्छे देशलाई चाहिने मान्छे फर्केर आउनुहोस्, हामी केही पनि गर्दैनौँ। खै के भयो के भयो, बिचमा यत्तिकै ऊ भयो। अब हजुर बिना त हाम्रो राष्ट्र चल्न गाह्रो हुन्छ नि त। सो प्लिज फर्केर आइदिनुहोस्, त्यसो नगर्नुहोस्। हजुर भएन भने हाम्रो देशले अब देश चलाउने भनेको सम्भव सिरुवाहरू जस्तो मान्छेहरूले हो होइन। राष्ट्र सम्हाल्न सक्ने मान्छे जयवीरहरू, शेरबहादुर देउवाका सुपुत्र, छोराबुहारी नातिबुहारी, प्रचण्डका ज्वाइँहरू होइन, उहाँहरूले देश सम्हाल्नुपर्छ। प्लिज हजुरहरू देशमा भोलि तुरुन्त काठमाडौँ गइदिनु होला। हजुरहरूको लागि हामी स्वागतको लागि त्यहाँ बस्नेछौँ। र भोलि जेन्जीले यस्तो अब यो ऊ नगरिदिनु होला। अब जेन्जीले देशबाट फोहोर फालिसक्यो, अब सफा गर्न बाँकी छ। भोलि जेन्जीहरू सबैजना हामी मिलेर जो जो थ्योरिकल्ली प्र्याक्टिकल्ली अब कसरी हुन्छ उपस्थित भएर हजुरहरूले साफसफाइमा ध्यान दिनु होला। अब हामी मिलेर राष्ट्र बनाउनुपर्छ। जतिजना नै अब फिजिकल्ली नजिक हुनुहुन्छ, सो अब विदेशमा हुनेले त अब यसरी बोल्ने नै हो, के गर्ने अब, सो बुझिदिनु होला। And love you all.
अब तपाईँहरू बसिरहेको जग्गा मेरो भन्दाखेरि पनि मलाई फरक पर्नेवाला छैन, किनभने तपाईँ जग्गा धनी हो कि होइन भन्ने कुराको प्रमाण कहाँ हुन्छ भन्दाखेरि यही भूमि सुधार तथा मालपोत कार्यालयमा हुन्छ। कार्यालयमा त आगो लागिसक्यो, अब मेरो घर कहाँ भनेपछि मेरो घर नेपालभरि भयो नि त। राष्ट्रिय परिचय पत्र र नागरिकता भन्ने कुरा तपाईँहरूसँग मात्रै सीमित रह्यो। को नागरिक हो र को होइन भन्ने कुराको प्रमाण कोहीसँग पनि छैन। हामीलाई नागरिकता प्रदान गर्ने सिडिओ कार्यालयको सबै अभिलेखहरू जलाइएको छ। आजको आन्दोलन हामी जेनजीको लागि एकदमै सफलतापूर्वक थियो। हामीले जसलाई घुँडा टेकाउनु पर्ने थियो हामी तिनीहरूलाई घुँडा टेकाएर पनि छोड्यौँ, देश छोड्न समेत बाध्य बनायो र हाम्रो सबै इच्छा चाहनाहरू पनि पुरा भयो।
शेरबहादुर देउवा र आरजु देउवालाई त भक्कु कुटेछ नि त। मैले त विश्वासै गरिरहेको थिएन भिडियो नहेरुन्जेल। माथिबाट कसैले हेरिरहेको छ, सबैको हिसाब किताब हुन्छ है, होस गरौँ है भन्ने सन्देश जान्छ है यसले सबैलाई नै, हामीलाई पनि, सबैलाई। यतिचोटि प्रधानमन्त्री भएको, यत्रो पैसा पावर भएको मान्छेको यो हालत छ भनेको त्यो चाहिँ एउटा मेसेज हो हामी सबैलाई। राम्रो गरौँ राम्रो पाइन्छ, नराम्रो गरौँ नराम्रो पाइन्छ। कसरी कहाँबाट कुन रूपमा हुन्छ त्यो माथिबाट कसैले हेरिरहेको छ, माथिबाट कसैले फैसला गर्छ।
भेरी ह्याप्पी फेस है, भेरी ह्याप्पी फेस। मलाई यस्तो आनन्द लागेको छ भर्खर न्युज सुन्दाखेरि। एन्ड केपी गन गन। अब बालेन ब्रोलाई समातेर लगेर मन्त्री बनाइदिइहाल। Guys, we don't need anything, just make him मन्त्री। अनि हेर्नु देश यस्तो बबाल बन्छ, बबाल बन्छ। जेन्जिस, thank you so much. मैले यही चाहिरहेको थिएँ, नयाँ पुस्ता आउनु पर्यो भनेर मैले उहिलेदेखि भनिरहेको थिएँ। अब आयो, जस्ट रिजाइन भएको अवस्था लगेर प्लिज बालेन ब्रोलाई नै बनाउनु पर्छ है मन्त्री।
अरू हुँदैन यतिखेर। किन भन्दाखेरि we need him right now because you guys have seen like कस्तो कस्तो कामहरू भएको छ बालेन ब्रो आएपछि, होइन त?
तिनीहरू आउँछ आउँछ, I am telling you, उनीहरू आउँछ आउँछ होइन, लाइक अपोलोजी भिडियो लिएर, I'm sorry, मेरो मेन्टल हेल्थ यार यार, not to shit on mental health, but हुन्छ नि, it cannot be an excuse तिम्रो अहिले आँखा यस्तो मुख यस्तो यस्तो गरेर बस्न। जब आउँछ नि, हुन्छ नि, you guys भनेर आउँछ नि, that is exactly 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 चुनाव आउने बेलामा नि मान्छेहरू नमस्ते हामीलाई भोट गर्नु भनेको होइन। थिङ्क त्यो सिचुएसनलाई लाइक चुनाव, उनीहरूले चुनाव जितेको कारण के हो? They were able to हुन्छ नि गिभ हाम्रो फ्यामिलीलाई false hope, they were able to convince them हुन्छ नि हामी के गरेर देखाउँछौँ भनेर हुन्छ नि, होप दिएर भोट चोरेको हो नि त। They are going to follow उनीहरूको फुट स्टेप्स अनि आएर I'm sorry guys, I will do better भन्छ। Your time to do better is अहिले while this is happening. You know what? We don't need you. हामी तिमीहरू चाहिएको छ, तिमीहरूको के चाहिएको छ हामीलाई? गाह्रो गरी कमाइरहेको मान्छेहरूले डोनेट गरिरहेको छ। Like I am very interested to know के एक्सक्युज ल्याउँछ भनेर होइन। Like there is going to be हुन्छ नि I wasn't in a clear head space भनेर, there is going to be हुन्छ नि I needed some time भनेर, अरू के के हुन्छ, लाइक what is there हुन्छ नि एकदम एक्सक्युजेबल, एकदम रिजनेबल एक्सक्युजहरू। मेरो लयरले मलाई नबोल भनेको थियो, लाइक थिङ्स लाइक that. ए होला नि त, ल होला नि त भनेर लाइक सेकेन्ड चान्स लिन आउँछ नि। इसका तिमीहरू मात्र हो भ्लग बनाउने यहाँ आउँछ नि। Oh my God, what color should I paint मेरो guys? Red. Red to remember the blood of all the kids. Oh my God guys, which dress? Red. रातो, रगतको। दसैँको टिका लगाउँदाखेरि रिमेम्बर रगतको टिका लगाएको। र हाम्रो के गल्ती छ र भनी बसेर बसेर त्यो मेरो के गल्ती छ र मैले गरी भएको होला भनेर रिजन खोज्दै बस। हिजो के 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 भएको चिजले if you were not disturbed, if you weren't upset, if you weren't sad, if you didn't cry, त्यहीबाट अर्को फ्लाइट लिएर गयो हुन्छ। अरे होइन नेपालतिर। We are not wowed by तिम्रो लाइफ एनिमोर हुन्छ नि। All those jeans collection, के jeans collection, house collection and house collection. त्यत्रो सानो समयमा like house hubs collection, it never clicked me. गाडी, कस्तो ल्याभिस लाइफ हुन्छ नि नेपालमा बसेर। This is your time. उनीहरूको लिप ग्लसलाई यस्तरी फुत्त फाल्दिनँ उनीहरूको त्यो पसलमा गएर, like no one should support them क्या। If you wanna continue, next lip ग्लसको shade has to be red to represent the blood. फर्केर आउन नेपाल आउन डराइरह होला होइन। My God, like escort गर्नुपर्ने होला नि सिक्युरिटी गार्डहरूले, किन डराएको? I'm telling you, त्यो हिजो हुन्छ नि प्रोटेस्ट गर्न गएको मान्छेहरू जसले के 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 गर्यो नि आज बिहान जलाएर, I would walk with them हात समातेर, I would feel so safe उनीहरूसित भनेर। हामीले गर्न नसकेको चिज, हाम्रो बाउबाजेले गर्न नसकेको चिज गरिरहेको छ। I would feel so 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 safe with them. Oh my God, it's so dangerous to come back right now. त्यो पोस्ट गर न, oh my God, vacation, oh my God, boys भनेर। मेरो के गल्ती हो र? We're waiting for your apology video. We're waiting. सबैको मलाई I really want to know the reason कि लाइक किन नबोलेको, किन हुन्छ नि लाइक अडियन्स हुन्छ। Oh my God, उनीहरू कति धेरै अडियन्स छ। जाबु हेर्नु त्यो एउटा घरको भिडियोमा कति कति भ्युज आएको हो। तिम्रो पावर त सोसियल मिडिया हो नि त, एकदम एकदम सार्प, एकदम युज गर्न मिल्ने, एकदमै लाइक पावरफुल टुल हो नि त होइन। त्यतिखेर नि युज गरेन भने के गर्नु बसेको? तिम्रो घर मात्रै हेरेर बस्ने हामी चाहिँ एक एक पाइला लिँदाखेरि नि होइन तिमीहरूलाई डर लागोस् नेपालमा फर्केर आउँदा। आफ्नो ज्यानको माया त लाग्छ होला नि त्यो बच्चाहरू नि।
पैसा ल, पैसा कमाइसकेको सेलिब्रिटी आओ ल, पैसा कमाइसके आओ ल, तिमीहरूको चाहिँ पैसा कमाइसकेको सेलिब्रिटी आओ, पैसा कमाउँदै गरे लुको, पैसा कमाइसकेको चाहिँ एटलिस्ट आओ बोलिदियो, तिमीहरूको भोइस सुन्छ मान्छेले, ल उसले पनि बोल्दैछ, आम्मामा यसले पनि बोल्दैछ, उसले पनि बोल्दैछ। केटाहरूले केही छ भने केटाहरूले सरकारको ध्यान आकर्षण गर्नु खोजे होइन, केटाहरूले पुलिसको ध्यान आकर्षण गर्नु खोजे होइन, केटाहरूले गर्नु खोजेको अरू जनताको ध्यान आकर्षण हो। हामीहरूको एजको, हाम्रो बाको एजको सबै आउँ ग्रुप।
सबैजना आउनुहोस् भन्न खोजेको, ग्रुप गराउनु खोजेको होइन, सबैजना एकअर्कासँग मिलेर अगाडि बढौँ भन्न खोजेको केटाहरूको मेन आन्दोलन त्यो हो।
अनि जम्मा चाहिँ के को लागि भन्दाखेरि संसद फोड्नलाई जम्मा हुने होइन, देश अगाडि बढाउनलाई के हो त्यो नम्बर देखाएर वार्ता गर्ने हो कि के हो, कसरी हुन्छ अगाडि बढेर के हो त, what is this, what तिमीहरूको गेम के हो होइन, तिमीहरूको गेम के हो, हाम्रो खोला नाला किन बेचिरहेछ, हाम्रो किन वाइ के भइरहेछ होइन। सो त्यो हिसाबमा नेपालमा किन एयरलाइन्स आउँदैन, जम्मा 4-5 वटा मात्रै एयरलाइन्स किन आउँछ, जबकि नेपाल त टुरिस्टिक डेस्टिनेसन हो, डाइरेक्ट फ्लाइट किन छैन युरोपबाट? यो विभिन्न क्वेसनहरू गर्न सकिन्छ हामीले अनेक।
अहिले धेरैजनाले मलाई चाहिँ त घर बसेर स्टोरी मात्र हालिराख, अगाडि नआइज, यताउति मात्र भनिरहनु भएको छ। म घरभन्दा धेरै टाढा छु, म घरमा छैन अहिले, म धेरै टाढा गाउँमा छु, एकदमै विकट गाउँमा छु। नेटवर्क पनि जहाँ एकदमै विक छ, बाटो पनि राम्रो छैन, गाडीहरू आइपुग्दैन यहाँ, र म त्यहाँ चाहेर पनि आउन सकिरहेको छैन। मेरो परिवारहरू गएको छ प्रोटेस्टमा, मेरो भाइहरू गएको छ, मेरो श्रीमान गएको छ। मलाई पनि त जान मन छ होला नि त। म यहाँ बसेर हरेक टाइम अपडेट लिइरहेको छु, के भइरहेछ, के भइरहेछ, के गर्न सक्छु त मैले भनेर सोधिरहेको छु, भनिरहेको छु। अहिले यहाँ एकअर्कालाई ब्लेम गर्ने समय होइन यो। यो भनेको हामी एक हुनु पर्यो के, हामी सबैजना। म पनि चाहन्छु, म पनि देशको राम्रो होस् भन्ने चाहन्छु नि त। मेरो पनि त ट्याक्सको कुरा हो, मैले पनि त त्यति नै ट्याक्स तिरेको छु जति तपाईँहरूले तिर्नु भएको छ। मलाई पनि त त्यति नै रिस छ नि त। सो यो हामी सबैजनाको लडाइँ हो कि हामी एक भएर लड्नु पर्यो, यहाँ एकअर्कालाई ब्लेम नगरौँ अहिले।
हामी आज बिहान 10 बजी निस्केको, अहिले दिउँसो 4 बजिरहेको छ र यति टाइम स्प्यानमै कति कुराहरू भयो आज है। हामी अहिले सांसद भवनमा छौँ। अवस्था हेर्नुहोस्, यति भिड छ। मेरो विचारमा हिजो जे भयो, the life that we lost, हामीले डिजर्भ गरेको थिएनौँ। आज जे भइरहेछ म भन्छु जस्टिफाएबल छ। The government is down, prime मिनिस्टरले रिजाइन गर्नु भएको छ। यो सिचुएसनलाई चाहिँ धेरैजनाले आफ्नै तरिकाले प्रोसेस गरिरहनु भएको छ। जस्तै कतिजना सेलिब्रेट गर्दै हुनुहुन्छ होइन, कतिजनाको आँखामा आँसु होला। हामीले जुन तरिकाले हिजो र आज देख्यौँ होइन, यो जेनजी आन्दोलन चाहिँ जेनजीको आवाजलाई चाहिँ हामीले सपोर्ट गरे हो। पिसफुल प्रोटेस्ट गर्ने भनेर निस्किएको हामी कति ठाउँमा घुसपैठ भयो होला र हामीले सोचेको जस्तो भएन। तर त्यो भन्दैमा पनि हिजो जे भयो त्यो कुराले हामी नेपालीहरू निदाएका पनि छैनौँ। र यो आक्रोश आज जुन देखिरहनु भएको छ तपाईँहरूले, यो जायज छ, यो जायज छ।
साथीहरू, रिस उठेको छ, मन दुखेको छ। हिजोको फोटो र भिडियो हेरेर त झन् कतिजना सुतेको पनि छैन। तर लडाइँ त करप्ट पोलिटिसियनको अगेन्स्टमा थियो नि, सिस्टमको लागि थियो नि, राम्रो चेन्जको लागि थियो नि। अहिले त यसरी आगो लाउँदैछ, यसरी जलाउँदैछ, सबै थोक जलाउने हो भने भोलि बनाउनको लागि बाँकी चाहिँ के रहन्छ? हस्पिटलमा मेडिसिन पुग्न दिइरहेको छैन, पानी पुग्न दिइरहेको छैन, बच्चा र वृद्धलाई घरभित्रै राखेर आगो लाउँदैछ, क्रिटिकल इन्फ्रास्ट्रक्चर ड्यामेज गर्दैछ, जे देख्यो त्यही जलाउँदैछ। यही चेन्ज गर्न खोजेको हो, यही क्रान्ति चाहिएको हो। त्यो रिसलाई प्रयोग गरौँ, आवाज उठाउँ, कोअर्डिनेट गरौँ, जवाफदेही बनाउँ, तर यसरी सबै थोकलाई आगो लगाएर छैन। लडाइँ त साथी हामीले जितिसक्यौँ। हिजो निर्दोषलाई सरकारले मार्ने बित्तिकै नैतिक युद्ध त उनीहरूले हारिसके, आज त फिजिकल्ली पनि हारिसके, जित त भइसक्यो। तर यसरी चाहिँ जे देख्यो त्यही आगो लाउने हो भने सिस्टम चेन्ज होला नहोला, देश चाहिँ खरानी हुन्छ।
ग्लोबल कलेज जलाउने, ब्याङ्कलाई आगो लगाउने, लुटपाट मचाउने, this is not Gen Z protest. This is not what Gen Z protest is about. Ours was a peaceful protest. यदि कोही जेनजीहरू तपाईँहरू हुनुहुन्छ भने प्लिज फर्किनुहोस्, प्लिज बी सेफ, घर जानुहोस्। We have already proven our point, we have already won, we have already won. अब please let's stop vandalizing, please घर फर्किनुहोस्। यदि तपाईँहरूले कोही चिनेको मान्छेहरू त्यहाँ हुनुहुन्छ भने पनि please flow this message, let's stop, अब पुग्यो।
अब मैले भनेर भिड रोकिने, भिड अगाडि बढ्ने भन्ने त होइन होइन, तर अब भयो त, प्रधानमन्त्री भाग्यो, राजीनामा दियो, सेरे पिटियो, विष्णु त्यो पिटियो, त्यो पिटिएको त मलाई साह्रै मजा आएको थियो होइन। दुनियाँ भइसक्यो, अब त रोक्यौँ न यार। पुलिस हेडक्वार्टर हान्न हिँडिरहेको छन् कि मान्छे, पुलिस हेडक्वार्टर जे मन लाग्यो त्यो गर्ने होइन नि त। अब त भयो नि त, अब त जेनजी होइनौ तिमीहरू, अब त तिमीहरू क्रिमिनल हो कि। अब त रोक्यौँ, सक्यो, भयो, के गर्ने हो र? आजै विध्वंस मचाउने, पड्काउने, सकाउने सकाउने, आजै सबैजना मर्ने, मान्छे त्रासित भएर बस्ने। अब त फर्क्यौँ न, भयो।
म पनि भ्यान्डलिजमको अगेन्स्टमा हो है। म एक्टिभली पार्टिसिपेट पनि गरेको छैन यस्तो कुरामा। त that being shed, अब चाहिँ सकिसक्यो। We one guys होइन, हामीले नयाँ नेपालको लागि एउटा बिगिनिङको हिस्ट्री बनाइसकेका छौँ। सो प्लिज सबैजना काम हुनु, अब काम भएर घर जाउँ है। अनि त्यही हो, एक किसिमको जोस हो, युवाको जोस हो, अलिअलि त भइ नै हाल्छ। अहिलेदेखिको रिस होइन क्यारे, हजुरबाउदेखिको रिस हो, जिजुबाउदेखिको रिस हो होइन, अलिअलि निस्किहाल्छ। That being shed, अब त्यही हो, सबैजना घर जाउँ,